दाङको धिपुल्ङ चुइचुम्मा गाउँपालिका 7 टेम्मा र 6 सीतापोखरीको सिमानामा पर्ने धिपुल्ङ झर्ना पर्यटनको प्रचुर सम्भावना भए पनि पर्याप्त प्रचार प्रसारको अभावमा 167 मिटर अग्लो धिपुल्ङ झर्ना अहिलेसम्म ओझेलमा परेको छ।
खोटाङको धिपुल्ङ चुइचुम्मा गाउँपालिका 7 टेम्मा र 6 सीतापोखरीको सिमानामा पर्ने धिपुल्ङ झरना पर्यटनको प्रचुर सम्भावना भए पनि पर्याप्त प्रचार प्रसारको अभावमा 167 मिटर अग्लो धिपुल्ङ झरना अहिलेसम्म ओझेलमा परेको छ।
केही वर्ष अघि झर्नाको नजिकसम्म पुग्ने कच्ची सडक, रेलिङ सहितको ढलाने बाटो, झर्नाको शिरमा दृश्य अवलोकनका लागि फलैजा सहितको पार्क निर्माण, झर्नाको तल्लो भाग हेर्न झर्ने रेलिङ सहितको फलामे भर्याङ बनाएपछि पछिल्लो समय झर्नामा घुमफिर गर्न जाने आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ।
केही वर्षअघि झरनाको नजिकसम्म पुग्ने कच्ची सडक, रेलिङसहितको ढलाने बाटो, झरनाको शिरमा दृश्य अवलोकनका लागि फलैजा सहितको पार्क निर्माण, झरनाको तल्लो भाग हेर्न झर्ने रेलिङ सहितको फलामे भर्याङ बनाएपछि पछिल्लो समय झरनामा घुमफिर गर्न जाने आन्तरिक पर्यटकको भिड लाग्न थालेको छ।
अग्लो भिरको टाकुराबाट छङछङ गर्दै झरेको झर्ना, रिठे झाँक्री गुफा, मलेवा ओडा, राईभिर, भालेढुङ्गा लगायतको दृश्य अवलोकनका लागि सो ठाउँ चर्चित रहेको छ।
अग्लो भिरको टाकुराबाट छङछङ गर्दै झरेको झरना, रिठे झाँक्री गुफा, मलेवा ओडा, राईभिर, भालेढुङ्गा लगायतको दृश्य अवलोकनका लागि सो ठाउँ चर्चित रहेको छ।
सूर्य तामाङको सहयोगमा यमकुमार श्रेष्ठको आवाज।
सूर्य तामाङको सहयोगमा यमकुमार श्रेष्ठको।